साथीहरू गुड मर्निङ, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ साथीहरू? चाहिँ यो मेरो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला है, लास्टसम्म। मैले चाहिँ मलेसियामा काम गर्छु हैन, मैले यो गार्ड हाउसदेखि चाहिँ हैन सेक्युरिटीमा काम गर्छु। यो गार्ड हाउसदेखि चाहिँ मैले भिडियो बनाइरहेको छु मेरो साथीहरूलाई है। अनि साथीहरू यो मेरो भिडियोमा प्रायः जसो रिपिट रिमाइन्डर हैन, जानकारीहरू हैन, नयाँ टपिक्सहरू कुनै कुनै हैन, रिपिट टपिक्स हैन, रिमाइन्डरहरू हुन्छ यो मेरो भिडियोमा है। अनि यो भिडियो हेर्दै गर्दा आफ्नो लागि नभए पनि सेयर गरिदिनु होला है। अनि लास्टसम्म हेरेर साथ दिनु होला। अनि तपाईलाई सब्सक्राइब चाहिँ गरेरै छोडिदिनु होला है। अनि सेयर गरिदिनु होला, आफ्नो लागि नभए पनि साथीहरूको लागि सेयर गरिदिनु होला, आफ्नो लागि यो भिडियो उचित नभए पनि हैन। अनि सुझाव सल्लाह सन्देश हैन थाहा हुन्छ साथीहरूलाई, अनि समस्याबाट दूर पर्न सकिन्छ, कुनै चिज कुनै कुराहरू नौलो कुराहरू थाहा हुन्छ साथीहरूलाई है। यो आफ्नो लागि नभए पनि प्लिज सेयर गरिदिनु होला। अनि साथीहरू म अर्को कुरा के भन्नु चाहन्छु भन्नुहुन्छ भने आजको मेन टपिक के हो त यो भिडियोमा भन्नुहुन्छ भने, आजको मेन टपिक भनेको तपाईले मलेसियाबाट जाँदाखेरि है, मलेसियाबाट जाँदाखेरि एउटा त्यो भेर्ने ब्याग हुन्छ के साथीहरू, त्यो भेर्ने ब्यागमा तपाईको मनी पर्स है, मनी पर्स अनि तपाईको मोबाइल लगिदिनुहुन्छ आफ्नो आफन्तलाई हैन, आफ्नो साथीहरूलाई। त्यो मोबाइल भयो, आफ्नो मोबाइल भयो, सबै चाहिँ उसमा राख्नु होला है। त्यो एउटा भेर्ने ब्याग हुन्छ, त्यसभित्र राख्नु होला, छुट्टा छुट्टै नराख्नु होला। फोन छुट्टा छुट्टै हैन। अब त्यो मनी पर्स चाहिँ पछाडिको उसमा ब्यागमा हैन, पकेटमा त्यस्तोमा नराख्नु होला साथीहरू, किनभने अनसेफ हुन्छ। मैले अरू केही भन्न चाहेन साथीहरू, अनसेफ हुन्छ। किनभने एयरपोर्टमा है तपाईँको एउटा बाक्सा हुन्छ, एउटा यस्तो बाक्सा हैन, त्यसमा चाहिँ पर्स अलगै, त्यो मोबाइल अलगै, त्यसरी त्यसरी नराख्नु होला, सबै एउटै ब्यागमा राख्नु होला। चट्ट चेन लाएर हैन, चेन लाएर सर चेन लाएर चट्ट एउटा ब्यागमा राख्नु होला, त्यही हो भेर्ने ब्यागमा। मोबाइल छुट्टै अनि त्यो पर्स छुट्टै एउटा बक्स दिन्छ कि त्यसैमा राख्ने हो। त्यो मेसिनमा चेक गर्न जाँदा अब कतिपय साथीहरूले पनि अब थाहा पाइसक्नु भयो होला हैन। अनि चाहिँ त्यो जुत्ता, आफ्नो लगाएको जुत्ता, जुराब, औँठी, घडी सबै खोल्नुपर्छ साथीहरू। त्यो सबै चाहिँ आफ्नो त्यो यो भेर्ने ब्याग हुन्छ त्यसमा राख्नु होला। इम्पोर्टेन्ट मनी पर्स अनि मोबाइल इम्पोर्टेन्ट त्यो उसमा राख्नु होला। आफ्नो डकुमेन्ट त एउटा उसमा हुन्छ झोलामा हैन, त्यो भेर्ने ब्यागमा चाहिँ त्यो उसमा राख्नु होला। यो मेरो एकदम इम्पोर्टेन्ट जानकारी हो साथीहरू, तपाईहरुकै लागि हो, सुनिदिनु, राम्ररी सुनिदिनुहोस्, मनमा राख्नु होला है। छुट्टी जाने साथीहरू सकेसम्म छुट्टी जाने साथीहरूले फिनिसमा जाने अथवा छुट्टी जाने साथीहरूले घर फर्किने साथीहरूले यो गर्नु होला मलेसियादेखि है, मलेसियादेखि होइन जहाँसुकैबाट भए पनि, चाहे जापान चाहे अमेरिका जहाँसुकैबाट भए पनि त्यो मोबाइल अनि मनी पर्स त्यस्ता यस्ता चिजहरू छुट्टा छुट्टै नगराउनु होला, एउटा झोलामा अथवा भेर्ने ब्यागमा राख्नु होला। आफूले यस्तोमा भेर्नेमा अब जता गए पनि आफूले भेरिन्छ नि त, त्यसैमा राख्नु होला। यस्तो अब छुट्टा छुट्टै राखेको बेला अनसेफ हुन्छ हेर्नुहोस्, धेरै घटना घटिरहेछ हेर्नुहोस् एयरपोर्टमा। यस्ता कुराहरू चाहिँ धेरै उसमा मनमा लिएर चाहिँ यो नेपाली युट्युब च्यानलले मलाई भनेको थियो यो साथीले भनेर मनमा ल्याउनु होला। अनि उता किन हेर्छ भन्नुहुन्छ होला, उता सिसिटिभी हेर्छु साथीहरू, सिसिटिभी, त्यही भएर चाहिँ उता हेर्नुपर्छ साथीहरू है। अनि साथीहरू एकदम मनमा लाएर यो मेरो कुरालाई मनमा लाएर गर्नु होला। धेरै अनसेफ हुन्छ हेर्नुहोस्, आफ्नो चिजको धेरै दुःखले कमाएको हैन, अनसेफ हुन्छ हेर्नुहोस्, के घटना घट्छ भन्ने थाहै हुँदैन हेर्नुहोस्।
त्यही भएर त्यो यस्तो भेर्ने खालको उसमा चट्ट आफ्नो मनी पर्स अनि त्यो के अरे फोन सबै त्यसैमा राख्नु होला प्लिज साथीहरू है। आजको मेन टपिक भनेको यो मेरो भिडियोमा सुनिहाल्नुभयो त्यही हो साथीहरू। र म साथीहरू धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई यो मेरो भिडियो अन्तिमसम्म हेरिदिएकोमा है। Thank you so much. आजको मेन टपिक भनेको यही थियो, मैले भनिसकेँ, सेयर गरिसकेँ साथीहरू। मनमा लाउनु होला, मनमा राख्नु होला है साथीहरू। अनि मेरो यो युट्युब च्यानलमा आबद्ध हुँदै गर्दाखेरि भिडियो पनि बनाउनु पर्छ साथीहरू। त्यसको साथसाथै चाहिँ एउटा केही ज्ञान होस्, केही फाइदाजनकको भिडियो होस् भनेर मैले बनाइरहेको छु साथीहरू है। यसलाई साथ सपोर्ट दिएर हौसला दिनु होला, कमेन्ट गरिदिनु होला साथीहरू है। Thank you so much भन्न चाहन्छु साथीहरूलाई। अहिलेलाई म बाई भन्न चाहेँ साथीहरू, अर्को भिडियोमा भेटौँला। Okay, bye bye. Love you guys all, love you guys.